अहिले छिमेकी भारतलाई नै हेर्नु न, डिजिटल इन्डिया भन्छ, हामी के हुलाकी नेपाल भन्ने? त्यो विधेयक पास भइसकेको छ। अब केही समयपछि सेनाको ब्यारेकमा गएर पनि हामी दर्ता हुनुपर्छ भने हामी हुन तयार छौँ। त्योभन्दा राम्रो के हुन्छ भने म सरकारलाई अनुरोध गर्दछु, हामी जस्तो सञ्चारकर्मीहरूलाई आजीवन कारावास हुनुपर्छ, होइन भने सिधै इन्काउन्टर हुनुपर्छ। र म घोषणा गर्दछु, यदि मेरो इन्काउन्टर भयो र कारावास भयो आजीवन भने मेरो तर्फबाट कोही एकजना नबोलिदिनु होला। भित्र छिरिसकेपछि हाम्रो चप्पलमा ध्यान गयो सुरक्षाकर्मीको, अनि हामीलाई के भनियो भने जुत्ता लगाएर आउनुहोस्, त्यो पनि 5 मिनटको समय दियो। 5 मिनटभित्र जुत्ता कहाँबाट ल्याउने? एयरपोर्टमा के मल खुल्या छ, भ्रिकुटी मण्डप छ, कुन पसलबाट त्यहाँ जुत्ता किन्ने?
हामीले बन्द गर्ने होइन, समाजिक सञ्जाल निष्क्रिय गर्नको लागि दूरसञ्चार प्राधिकरणलाई हामीले निर्देशन दिएका छौँ।
दर्शकबिन, यति बेला हामी नर्थ कोरियामा छौँ र किम जोङ उनसँग अहिले अन्तर्वार्ता गर्न गइरहेका छौँ। भन्नु गलत हो, हामी सिंहदरबारमा छौँ, हामी नर्थ कोरियामा छैनौँ र त्यहाँका तानाशाह किम जोङ उनसँग पनि कुनै अन्तर्वार्ता लिने छैनौँ भनिरहँदा म भन्न चाहन्छु, यति बेला हामी सिंहदरबारमा छौँ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हो यो। र आज यहाँबाट जुन निर्णय लिएको छ बडो कठोर निर्णय हो, नियमन गर्नुपर्छ। फेसबुक, सामाजिक सञ्जाल, युट्युब, वाट्सएप सबै नेपाल सरकारको अधीनमा आउनुपर्छ, दर्ता हुनुपर्छ, यसमा कुनै दुईमत छैन। तर अहिले एक किसिमको त्रास नेपाली जनतामा हामी देख्न सकिरहेका छौँ। साँच्ची नै फेसबुक बन्द हुन्छ कि यो निर्णयसम्म मात्रै सीमित हुन्छ? साँच्ची नै वाट्सएप, युट्युब, इन्स्टाग्राम लगायतका जुन 26वटा भन्दा बढी एपहरू आज नेपाल सरकारले बन्द गर्ने निर्णय गरेको छ र आज रातिबाट यो क्रमशः बन्द हुने हामीले जानकारी पाएका छौँ। के यो सबै यथार्थ हो? यसमा कतिको सत्यता छ? यो विषयहरू आज हामी बुझ्नेछौँ। र आज कस्तो भइरहेको छ यो देशमा, सरकारले सिधै एउटा तानाशाह प्रवृत्ति देखाइरहेको हामी प्रष्ट रूपमा देखिरहेका छौँ। यो बोलिरहँदै तपाईँको फेसबुक चलाइरहनु भएको छ भने यो अब बन्द हुनसक्छ। युट्युबमा यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने बन्द हुनसक्छ। सरकारले एक किसिमले तानाशाह प्रवृत्ति देखाएको छ। यो मात्रै सामाजिक सञ्जालसम्म छैन। इम्बोस्ट नम्बरको आवश्यकता हेर्नुहोस् न, इम्बोस्ट नम्बरको नाममा सरकारले जनतालाई कस्तो किसिमको त्रास पैदा भइरहेको छ, जनतामा कुन किसिमको अन्यलता दिइरहेको छ, यो हेर्नुहोस्। सरकार भनेको जनताका लागि होइन, संविधान भनेको जनताको लागि होइन। यो देशको सरकार र संविधान साँच्चै नै देश र जनताकै लागि हो। यो इम्बोस्ट नम्बर लगायो भने चोरी भएको गाडीहरू फिर्ता पाइन्छ, ग्यारेन्टी लिन्छ सरकारले, दियोस् त। तर यो सबै भनिरहँदा सदनभित्रै सत्ता पक्षकै सांसदहरूले इम्बोस्ट नम्बर प्लेटका बारेमा के भनेका छन् एकचोटि सुन्नुहोस्। सुहाङ नेम्वाङ उहाँ इलामबाट प्रतिनिधि हुनुहुन्छ, उहाँको भनाइ सुन्नुहोस्।
म जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय यस सदनमा राख्न चाहन्छु। सरकारले एम्बोस नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको छ, तर वर्तमान परिस्थितिमा यसले जनतालाई थप शास्ति मात्र बढाएको छ। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिले नै धेरै भार छ। गाडी किन्न साथ उच्च कर, हरेक वर्ष अनिवार्य बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा र लामो प्रतीक्षा। यहाँ जनताको तहबाट प्रश्न उठेका छन्, एम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि, सेवा केन्द्र र जनशक्ति छन्? जब हजारौँ नागरिकले वर्षौँ कुर्दा पनि लाइसेन्स पाएका छैनन्, कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा एम्बोस नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? त्यो पनि नम्बर अङ्ग्रेजीमै किन? आम जनताले हाम्रो भाषा र भावनासँग जोडेर पनि प्रश्न उठाएका छन्। त्यसैले मेरो विनम्र आग्रह छ, सरकारले तत्काल एम्बोस नम्बर प्लेटको कार्यान्वयन स्थगित गरी आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अघि बढाइयोस्।
तपाईँ कल्पना गर्नुहोस्, एमालेकै प्रतिनिधिले यो धारणा राखिरहेका छन् भने सरकारको पक्षमा बोल्नुभयो कि विपक्षमा? यो आकलन कसले गर्ने? जनताले गर्ने कि एमालेका नेताहरूले गर्ने कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्ने? यो त मात्रै एउटा उदाहरण मात्रै हो। अब सरकारले जस्ता निर्णयहरू गरिरहेका छन्, फेसबुक सामाजिक सञ्जालहरू दर्ता हुनुपर्छ, यो यथार्थ हुनुपर्छ, यसमा दुई मत छैन। हामी पनि भन्छौँ त्यो नियमन गर्नुपर्छ, दायरामा आउनुपर्छ। तर सरकारले लिएको डिसिजन, सरकारले लिएको निर्णय साँच्ची नै देश र जनताकै लागि हो। यो नियमन गर्ने कि नियन्त्रण गर्ने, सरकार कतातिर गइरहेको छ? अब केही समय अगाडि मात्रै हेर्नुभएको होला, अनलाइन मिडियाहरू जम्मै, अनलाइन मिडिया बुझ्नु हो नि, हामी जस्तो मिडियाहरू अब सिडिओ कार्यालयमा दर्ता हुनुपर्छ, ठुला मिडियाहरू नभए पनि हुन्छ। अनलाइन मिडिया भन्नाले के? हामीलाई जुन सूचना विभागले कार्ड दिएको छ, हामी कहाँ कहाँ दर्ता भएका हुन्छौँ? हामी सूचना विभागमा दर्ता छौँ, हामी प्रेस काउन्सिलमा दर्ता छौँ, हामी कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छौँ, कर अफिसमा दर्ता छौँ, हरेक ठाउँमा जोड्ने हो भने 5-6 ठाउँमा हामी दर्ता छौँ। यद्यपि सरकारले भनिरहेको छ अब सिडिओ कार्यालयमा दर्ता हुनुपर्छ, यो नियम आएको छ, यो विधेयक पास भइसकेको छ। अब केही समयपछि सेनाको ब्यारेकमा गएर पनि हामी दर्ता हुनुपर्छ भने हामी हुन तयार छौँ। त्योभन्दा राम्रो के हुन्छ भने म सरकारलाई अनुरोध गर्दछु, हामी जस्तो सञ्चारकर्मीहरूलाई आजीवन कारावास हुनुपर्छ, होइन भने सिधै इन्काउन्टर हुनुपर्छ। र म घोषणा गर्दछु, यदि मेरो इन्काउन्टर भयो र कारावास भयो आजीवन भने मेरो तर्फबाट कोही एकजना नबोलिदिनु होला। म मर्नलाई तयार छु। यो सरकार मार्न तयार छ भने म मर्नलाई तयार छु। चुनौती स्वीकार गर्नुहोस् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। हिजो मात्रै तपाईँ चाइना भ्रमण सकाएर एयरपोर्टमा फर्किनु भएको थियो र त्यो चाइना भ्रमणको क्रममा मैले चप्पल लगाएर गएको थिएँ। अनि त्यहाँ प्रोटोकल के भयो भने चप्पलमा भित्र जान दिँदैन, भित्र जान दिँदैन भने हामीलाई पास किन दियो, भित्र किन छिरायो? भित्र छिरिसकेपछि हाम्रो चप्पलमा ध्यान गयो सुरक्षाकर्मीको। अनि हामीलाई के भनियो भने जुत्ता लगाएर आउनुहोस्, त्यो पनि 5 मिनटको समय दियो। 5 मिनटभित्र जुत्ता कहाँबाट ल्याउने? एयरपोर्टमा के मल खुल्या छ, भ्रिकुटी मण्डप छ, कुन पसलबाट त्यहाँ जुत्ता किन्ने? हामीले बाटोमा उभिरहेको एकजना युवालाई हामीले अनुरोध गऱ्यौँ कि हामीलाई रिपोर्टिङ गर्न एकदमै महत्त्वपूर्ण छ, हामीलाई तपाईँको जुत्ता फुकालेर दिनुहोस्। त्यो युवाले हामीलाई जुत्ता फुकालेर दिएका छन्। माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाइना भिजिट सकेपछि आज स्वदेश फर्केका छन् र हामी एयरपोर्टमा रिपोर्टिङका लागि गएका थियौँ। हामीसँग एउटा ठुलो अपराध भयो कि हामी चप्पलमा गएका थियौँ, हामीसँग जुत्ता थिएन। अनि गेटमा छिरिसकेपछि यहाँ हेर्नुहोस्, हामीलाई यो कार्ड टोकन, यो टोकन नेपाल सरकारको छाप लागेको छ। यहाँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको पछाडि स्टाम्प छ। अनि हामी भित्र छिरिसकेपछि हामीलाई फेरि बाहिर निकालियो कि तपाईँ चप्पलमा हुनुहुन्छ, अनि 5 मिनटभित्र यदि जुत्ता लगाएर आउनु भएन भने हामी रिपोर्टिङ गर्न दिँदैनौँ, तपाईँ फर्किनुपर्छ। 5 मिनटको टाइम र एयरपोर्टमा अब कोसँग जुत्ता माग्ने, कहाँबाट जुत्ता ल्याउने, पानी परिरहेको अवस्था थियो। वो भाइलाई म चिन्दिनँ। भाइ तपाईँको मेरो चिनजान छ?
चिनजान त खासै छैन भनौँ, आज पहिलोचोटि नै भेट भएको।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो पश्चिम नेपालगञ्ज, कोहलपुर।
नेपालगञ्ज है।
कोहलपुर।
जब म तपाईँलाई बोलाएँ, तपाईँसँग जुत्ता मागेँ, आफ्नो परिचय दिएँ, अनि तपाईँले मलाई एकैचोटि दिइहाल्नुभयो है, किन?
हजुर, होइन खासै त्यस्तो डिपली त मैले सोधिनँ, अब तपाईँलाई चाहिरहेको रहेछ अब एउटा मानवताको हिसाबले पनि। प्लस अर्को कुरा के भन्दा म तपाईँको काम चाहिँ मनपर्छ होइन, म त कन्फ्युज थियो सुरुमा जाँदा तपाईँ हो कि होइन भनेर होइन, त्यही भएर मैले तपाईँको नाम सोधिहालेँ नि त होइन। त्यही भएर एउटा
हाम्रो काम मनपर्छ, हाम्रो रिपोर्टिङ मनपर्छ।
यस बिल्कुलै
रिपोर्टिङको क्रममा कहिले पनि हाम्रो जुत्ता चप्पल लुगा हेर्नुहुन्छ?
हामी त हेर्दैनौँ है, अब हेर्ने मान्छेले हेर्नु रहेछ, आज थाहा भयो।
भाइलाई म thank you so much धन्यवाद दिन चाहन्छु। Thank you so much भाइ। होइन, तपाईँले आज यो देखाउँ, भाइले यो चप्पल देखाउँ, यो चप्पल लिएर आउनुभएको छ। र मनोज भाइलाई म बोलाउन चाहन्छु, अलिकति आफ्नो चप्पल लिएर आउनुहोस् मनोज भाइ। क्यामेरा एकजना भाइलाई मैले समात्न दिएको छु, उहाँ हाम्रो क्यामेरा चलाउने भाइ, उहाँले आफ्नो यो जुत्ता ऊ भाइको हो, भाइको जुत्ता दिनुहोस् प्लिज।
हुन्छ, त्यहीँ राख्नु
यो होइन, यो जुत्ता तपाईँलाई फिर्ता गऱ्यौँ हामी। मनोज चप्पल लगाऊ। अनि यो म पनि चप्पल लगाएँ, यहाँ त कुनै प्रोटोकल छैन, किनभने अघि पानी परिरहेको थियो, मेरो जुत्ता चाहिँ गाडीमा थियो र एउटा मनोजको जुत्ता थिएन। अनि हामीलाई चाहिँ के भनियो भने यो बिना जुत्ताको जान मिल्दैन। म भन्न चाहन्छु, समाचारको लागि हामी पानी परिरहेको अवस्थामा जुत्तामा ध्यान दिएनौँ, हाम्रो ध्यान समाचार नछुटोस्, प्रधानमन्त्रीज्यूको सवारी छ त्यो कभरेज गरौँ। प्रधानमन्त्रीज्यूसँग कालापानी, लिम्पियाधुरा, नेपाल, भारत, चाइना लगायतका विषयहरूमा केही प्रश्नहरू सोध्नुपर्ने थियो। मलाई लाग्यो त्यो प्रश्नहरू नछुटोस् भनेर हामी आयौँ। तर प्रोटोकल हामी बुझ्न सक्छौँ, हामीलाई पनि त्यति मर्यादा थाहा छ कि हामी कुन ठाउँमा के लगाएर जाने। तर आज पानी परिरहेको थियो, छाता थियो, हामी जसोतसो हतार हतार एयरपोर्टमा फेरि पार्किङ गर्न दिइरहेको थिएन सुरक्षाकर्मी साथीहरूले। 5-6 पटक हाम्रो गाडीलाई यहाँ पार्किङ गर्नुहोस्, त्यहाँ पार्किङ गर्नुहोस्, त्यहाँ पार्किङ गर्नुहोस्, 5-6 पटकसम्म इरिटेट भयो हामी। यद्यपि हामी गाडी पार्किङ गऱ्यौँ र आज तपाईँ हेर्नुभयो फेसबुक लाइभ मार्फत, हाम्रो लाइभ मार्फत हामीले एसटिपी खबरबाट लाइभै गरेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले मिडियामा कुनै प्रतिक्रिया नै दिनु भएन। मलाई लागेको थियो सायद जुत्ता लगाएर गयो भने केही अलिकति प्रश्नको उत्तर दिनुहुन्छ, तर जुत्ता लगाएर पनि उहाँले कुनै प्रतिक्रिया मिडियासँग राख्नुभएको छैन। परराष्ट्र सचिवज्यूले मिडियासँगलाई सम्बोधन गर्नुभएको छ। यद्यपि हामी बाहिर पनि प्रतीक्षामा थियौँ कि एक झल्को छोटो भए पनि प्रधानमन्त्रीज्यूको एउटा बाइट लिउँ, तर सम्भव भएन। विडम्बना, अब योभन्दा बढी के भन्न सक्दिनँ।
ठिक छ, प्रोटोकलका कारण होस् या त्यो कारणहरू हामी बुझ्न सक्छौँ। हामी जानकारी गराउँ, योभन्दा अगाडि पनि कैयौँ ठाउँहरूमा हामी खाली खुट्टै चप्पललाई त म यसरी लिएर एउटा हातमा माइक एउटा हातमा यसरी चप्पल लिएर पनि रिपोर्टिङ गरेको छु। किनभने रिपोर्टिङ इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण विषयवस्तु चप्पल जुत्ता लुगा हुँदैन। महत्त्वपूर्ण के हो भने म कुन विषयमा रिपोर्टिङ गर्न गइरहेको छु त्यो विषय सम्बन्धित ठाउँसम्म जान्छ कि जाँदैन। यद्यपि आज चाहिँ एउटा कुरा थाहा भयो कि पानी परोस्, भुइँचालो आओस् या जेसुकै होस्, यो देशको प्रोटोकल मान्नै पर्ने हुन्छ र मान्छु नै। र चिन्ता त कहाँनिर छ भने यो देशका नीति निर्माताहरू जति पनि संविधानमा नियम नीति कानुन छ सबै हामीलाई थोप्नुहोस्, हामीलाई लगाइदिनुहोस्, भित्र कोच्न मिल्छ भने जेलमै कोचिदिनुहोस्, थुनामा राखिदिनुहोस्। किनभने आज म चप्पलमा गएर त्यहाँ अपराध गरेको छु नि। भाइ, म तपाईँलाई thank you so much, यति राति तपाईँलाई डिस्टर्ब गरेँ होइन, thank you so much.
होइन, my pleasure.
Manoj भाइ thank you भन्ने हो कि भाइलाई?
Thank you, thank you so much, धन्यवाद।
के भन्न चाहन्छु, के भन्यो अघि हामीलाई?
यत्रो सायद त्यहाँ रिपोर्टिङमा भन्छ के अरे भित्र जान पाइँदैन, तपाईँ यहाँबाट जानुहोस्, 5 मिनट टाइम दिएको थियो, 5 मिनट घडी हेरेर 5 मिनटभित्र आइपुग्नुहोस्, तपाईँ जानु पाउनुहोस् नत्र जानु पाउनु। त्यसपछि उहाँसँग हामीले गयौँ, माग्यौँ, रिक्वेस्ट गऱ्यौँ। उहाँले त न मलाई चिन्नुहुन्छ, दाइलाई चिन्नुहुन्छ। दाइले भन्नुभयो आफ्नो मेरो नाम यो यो, हामीलाई जुत्ता चाहिरहेको छ दिनुहोस्। उहाँले एक शब्द नबोली ल लिएर जानुहोस्, काम गर्नुहोस्, त्यसपछि हामीलाई फोन गर्नु होला, भोलि बिहान दिनुहोस् भन्नुहुन्थ्यो। हामी चाहिँ आएर अहिले पुर्याइसक्यौँ यहाँ।
उहाँ लोकेसन भन्दिनँ हामी कुन ठाउँमा छौँ, सुरक्षाको कारणले म मेरो लोकेसन पनि भन्दिनँ, तपाईँको लोकेसन पनि भन्दिनँ। तर एयरपोर्टबाट निकै टाढा भाइको वासस्थान छ, त्यहाँ आएर हामीले जुत्ता फिर्ता गऱ्यौँ। Thank you so much भाइ। अनि सबै नीति नियम प्रोटोकल एउटा सञ्चारकर्मीको लागि, हाम्रो लागि पनि नीति नियम बनाइदिनुहोस्। हामी कुन लुगा लगाएर रिपोर्टिङ गर्न मिल्छ, यो व्हाइट सर्टमा कारवाही हुन्छ कि यो अथवा नर्थ कोरियामा जसरी किम जोन उनले यो जिन्स प्यान्ट लगाउन दिँदैन नि, यसमा पनि कारवाही हुन्छ कि? अनि कतातिर गइरहेछौँ हामी? अहिले छिमेकी भारतलाई नै हेर्नु न, डिजिटल इन्डिया भन्छ, हामी के हुलाकी नेपाल भन्ने, के भन्ने हामी? हामी फेरि त्यही चिठी लेख्ने, हुलाक सेवा सुचारू गर्ने जस्तो किसिमको सरकारले अहिले देखाइरहेको छ दम्ब, यो 2/3 दम्ब हो। अब सरकारलाई के भन्ने, त्यही सरकार त तपाईँहरूले बनाएको हो। यो देशको जनता पनि त्यस्तै छन्, नेता पनि त्यस्तै छन्। अब यो बोलिरहँदा हामीलाई कारवाही गर्नुहोस् त, कसले गर्छ, कुन कुन मुद्दा लाग्छ लगाइदिनुहोस् त, कति दिन थुन्न सक्नुहुन्छ? अब यो देशमा रहने अवस्था भएन, यो बोल्ने अवस्था रहेन। अनि हामी कुरा गर्छौँ पञ्चायत व्यवस्थाको, राणा शासनको, राजाको, गणतन्त्र नेपालको कुरा गर्छौँ, नयाँ नेपालको कुरा गर्छौँ। कसैले भन्छ सिङ्गापुर बनाइदिन्छु। यो भाषणहरू सुन्दा सुन्दै अब आउने सन्ततिलाई हामी के भन्ने? हामी यो देशमा छौँ, छिमेकी मुल्क भारतसँग हामी बेटी रोटीका सम्बन्धका कुरा गर्छौँ, अनि राति गएर फेरि त्यसकै बाथरुममा गएर अँगालो हान्छ हाम्रा देशका नेताहरू। थाहा छैन कसैलाई भारतीय दूतावासले कसरी यो देशले चलाएको छ थाहा छैन। तर कतिपय कुराहरू महसुस छ, थाहा छ, तर आँखाले देखिँदैन। यो हावालाई हामी महसुस गर्न सक्छौँ, आँखाले देखिँदैन। हाम्रा देशका नेता, हाम्रा देशका सरकारलाई कसले कसरी सञ्चालन गरिरहेको छ थाहा छैन। तर यहाँ सबैलाई राष्ट्रवादी हुनु छ। ए कालापानी लिम्पियाधुरा लिपुलेखको बारेमा हाम्रा देशका सम्माननीय प्रधानमन्त्रीज्यूले चाइनाका राष्ट्रपतिसँग सिधै कुरा राखेका छन्। उहाँ भइहाल्नुभयो लोकप्रिय नेता, उहाँ एकदमै ठुलै नेता भइहाल्नुभयो, राष्ट्रवादी नेता भइहाल्नुभयो। हामी बोर्डरमा गएर रिपोर्टिङ गर्छौँ खाली खुट्टै, त्यहाँ चाहिँ प्रोटोकल लागिहाल्छ। अचम्मित हुन्छु यो देशमा कसरी पत्रकारिता गर्ने, हरेक क्षेत्रमा सरकारद्वारा निरुत्साहित गर्ने काम भइरहेको छ र यहाँ हामी जनता मौन हुन्छौँ। अस्ति भर्खरै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा कार्यक्रममा भन्नुभएको छ, पटक पटक जनताले भोट दिएर म प्रधानमन्त्री भएको हो, कसैले टीका लगाएर होइन। यथार्थ त्यही हो नि, पटक पटक जनताले नै भोट दिएका छन्। अनि दोष चाहिँ शेरबहादुर देउवालाई दिने, त्यहाँको जनता दोषी होइन, त्यहाँ मतदान गर्ने मान्छे दोषी होइन। अब यो भनिरहँदा ए यो पत्रकार चाहिँ आफूलाई अदालत जस्तै फैसला गर्न सुनाउन थाल्यो। पत्रकारको काम छुट्टै हो, पत्रकारको काम हो देखाउनु, जे जस्तो भएको छ देखाउनु, यथार्थ यही हो होइन र? सरकारलाई अनुरोध छ, अब नीति नियमहरू हामीलाई यो व्हाइट सर्टमा, यो जिन्समा, यो जुत्तामा रिपोर्टिङ गर्न मिल्दैन, कोट टाई लगाएर आउनुपर्छ भनेर एउटा मेल गरिदिनुहोस्, चिठी हुलाकद्वारा चिठी पठाइदिनुहोस्। अब त मेलहरू सामाजिक सञ्जालहरू सबै बन्द हुन्छ, अनि कसरी पठाउनुहुन्छ चिठीले? अब समाचार दिनु पर्यो भने आजबाट यो सबै बन्द भइहाल्छ। तपाईँहरूलाई म हातले लेखेर चिठी दिन्छु, हुलाकमा गएर सम्पूर्ण नेपालीहरू लिनुहोला। यो अवस्था छ यो देशको। हामी गाली गर्छौँ कसलाई? नेतालाई। अनि जसलाई गाली गर्छौँ त्यही नेतालाई पटक पटक चुनाव जिताउँछौँ। अनि गाली चाहिँ कसलाई हुनुपर्छ, नेतालाई कि भोट दिने जनतालाई? यो प्रश्न गर्ने कि नगर्ने? तपाईँ हामी यदि अझै सचेत भएन भने जुन सिद्धान्त र विचारका कुरा गर्नेहरू छन् नि, तिनीहरू सबै एउटा दुलोमा मात्रै हुन्छ। सामाजिक सञ्जाल सम्बन्धी जुन निर्णय भएको छ यस विषयमा केन्द्रित भएर आज हामी सञ्चार मन्त्रालय आएका छौँ। सरकारले जुन निर्णय लिएको छ, सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, युट्युबहरू सबै बन्द गर्ने निर्णय लिएको छ, यसका लागि पूर्व तयारीहरू के के गर्नुभएको छ?
धन्यवाद। हामीले बन्द गर्ने होइन, समाजिक सञ्जाल निष्क्रिय गर्नको लागि दूरसञ्चार प्राधिकरणलाई हामीले निर्देशन दिएका छौँ। योभन्दा पहिलेका कुरा यहाँलाई विदितै होला, नेपाल सरकारले 2080 सालमा नै समाजिक सञ्जाललाई व्यवस्थित गर्नको लागि निर्देशिका ल्याएको थियो र सोही बमोजिम हामीले विगतमा 4 चोटि र एकचोटि यसपालि गरी जम्मा 5 चोटि सूचना विभिन्न पत्रपत्रिकाहरूमा सूचना प्रकाशन गरेर र आफ्नो वेबसाइटमा सूचना प्रकाशन गरेर सूचीकरणको लागि आह्वान गरेका थियौँ। सो आह्वानलाई स्वीकार गरेर 5वटा सामाजिक सञ्जालहरू सूचीकृत भइसकेका छन्, 2टा सूचीकरणको लागि प्रक्रियामा छन् र अहिले भर्खरै यो गरिसकेपछि हाम्रो पात्रो गरेर अब 3वटा सामाजिक सञ्जालहरू सूचीकरणको प्रक्रियामा रहेको कुरा मैले अवगत गराउन चाहेँ। हामीले गर्ने उहाँहरूलाई आह्वान हो। त्यस पछाडि सम्मानित सर्वोच्च अदालतले निर्देशात्मक आदेश जारी गरेको कुरा यहाँहरूलाई विदितै छ र सोही निर्देशात्मक आदेशको परिधिभित्र रहेर मन्त्री परिषदले पनि यो विषयवस्तुमा निर्णय गरेको छ र सोही निर्णय बमोजिम हामीले कार्यान्वयन गर्नु र गराउनु पर्ने हाम्रो जुन दायित्व र व्यवहार छ सोहीलाई टेकेर हामीले आज निर्णय गऱ्यौँ र निर्णय गरेर कार्यान्वयन गराउनको लागि दूरसञ्चार प्राधिकरणलाई लेखी पठाइसकेका छौँ।
जसरी जुन
अनि दूरसञ्चार प्राधिकरणले प्राविधिक रूपमा अब यी एप्सहरूलाई चाहे सोसल मिडिया प्लेटफर्महरूलाई प्राविधिक रूपमा निष्क्रिय बनाउन उहाँहरू लागिराख्नु परेको छ।
त्यही त जसरी फेसबुक, युट्युब अथवा जुन कम्पनीहरू छन् उनीहरू सूचीकृत हुन किन मानेनन्, त्यो कारण के हो?
यो प्रश्न हामीले पटक पटक अनुरोध गर्ने हो, के कारणले होला भनेर हामीलाई सोध्नुभन्दा त्यो सम्बन्धित कम्पनीलाई यहाँहरूले सोधिँदाखेरि राम्रो हुन्छन् होला त्यो व्यक्ति। किनभने नेपाल सरकारले सूचीकरण गर्नको लागि कुनै पनि सामाजिक सञ्जाललाई 1 रुपियाँ पनि दस्तुर तोकेको छैन, त्यो अनलाइनबाट पनि दर्ता गर्न सकिन्छ।
त्यो थाहा छ।
अब के कारणले गर्दा उहाँहरू नै भने हामीलाई सोध्नुभन्दा त्यो त सम्बन्धित कम्पनीले यहाँले सोधिँदाखेरि हुन्छ।
अहिलेसम्म होइन, सम्बन्धित कम्पनीबाट कुनै किसिमको पहल भएन, केही भएन।
मैले अगाडि भने जुन साथीहरूले, जुन कम्पनीहरूले सूचीकृत हुनुभएको छ उहाँहरू त लाभान्वित भइराख्नु भएको छ त। 5 2 7वटा अहिले पनि, अहिले भर्खरै यो सूचना सकिसकेपछि लगभग 5 मिनट अगाडि हाम्रो पात्रको साथीहरू आउनुभयो, उहाँहरूले निवेदन दिनुभयो। त त्यो बुझेर किन उहाँहरूलाई स्पेसली जुन ठुलाहरू छन् उहाँहरूलाई हामीले पटक पटक पनि लिखित रूपमा, मौखिक रूपमा
सातवटा कुन कुन सञ्जालहरू अहिले सूचीकृत भएका छन्?
होइन, 5वटा सूचीकृत भएका छन्।
त्यो त पाँचवटा कुन कुन?
मैले भनिहाल्छु, टिकटक, विटक, भाइबर, निम्बज र पोपो लाइभ र दुईटा, अब त 3वटा भनौँ, अब 3वटा जुन हुन्छ नि हाम्रो प्रक्रियामा रहेको, 1 नम्बरमा टेलिग्राम, 2 नम्बरमा ग्लोबल डायरी र 3 नम्बरमा अहिले भर्खरै हामीले त्यो लेखेर पठाइसकेपछि उहाँहरूले निवेदन दिनुभएको छ, त्यसलाई पनि हामीले मानेका छौँ हाम्रो पात्रो। यसरी 3वटा सूचीकृतको प्रक्रियामा रहेको र 5वटा सूचीकृत भइसकेको अवस्था छ।
जसरी अन्य देशहरूमा उहाँहरू सूचीकृत हुनुभयो, तर नेपालमै उहाँहरूलाई के समस्या आयो भन्ने तपाईँहरूले विश्लेषण गर्नुभएन कि?
होइन, विश्लेषण भन्दा पनि यो उहाँहरूको के हुन्छ, साना देशहरूमा कम व्यापार व्यवसाय हुनेमा जुन छ नि गर्न खोजिराख्नु भएको होइन कि जस्तो लाग्छ। किनभने श्रीलङ्कालाई पनि जुन छ नि त्यस्तै गर्ने, हामीलाई पनि त्यस्तै गर्ने, यस पछाडि अरू देशहरू पनि हेर्दाखेरि जुन अफ्रिकन मुलुकहरूमा र धेरै देशहरूमा पनि जुन छ नि सामाजिक सञ्जालमा यसै कारणले गर्दा सूचीकृत हुन नआएपछि या दर्ता हुन नआएपछि प्रतिबन्ध पनि लागेको उदाहरण हेर्न पाइन्छ। अब उहाँहरूलाई हामीले पटक पटक अनुरोध गर्यौँ, यदि तपाईँहरूलाई कुनै किसिमको समस्या छ सूचीकरण हुनमा या कुनै किसिमको छ भने आउँ, सँगै बसौँ, त्यो समस्यालाई समाधान गर्नको लागि मन्त्रालय सदैव तत्पर छ।
अनि अहिले केही सामाजिक सञ्जालहरूमा केही कुराहरू आइरहेको छ भने अहिले अमेरिकाका राष्ट्रपतिले के डिसिजन सुनाउनु भएको थियो केही समय अगाडि भने, यदि हाम्रो अमेरिकाको कुनै पनि कम्पनीहरूलाई कुनै पनि देशले कुनै बहानामा निषेधित गर्यो भने त्यो देशका नागरिकहरूलाई हामी हाम्रो देशमा प्रतिबन्ध लगाउँछौँ।
हजुरले कसले के भन्यो त्यो होइन, नेपाल सरकारले के निर्णय गर्यो, मन्त्रालयले के निर्णय गर्यो, त्यसलाई कार्यान्वयन गर्ने गराउने हाम्रो दायित्व हो र हामी नेपाल सरकारले गरेको निर्णयलाई अक्षरशः पालना गर्छौँ। अरूले के भन्यो भने त्यतातर्फ हाम्रो ध्यान पनि जाँदैन, ध्यान दिनु पनि हुँदैन।
सर, एउटा कुरा, मेरो घर तराईमै हो, त्यहाँ अहिले पनि के हेर्छु भने गाउँघरमा छोराहरू विदेशमा छन्, आमाहरूले वाट्सएपबाट कुरा गर्छन् है। अब एकैचोटि यो निर्णय भयो भने, सबै कुरा बन्द भयो भने उनीहरू कसरी संवाद गर्ने?
एकदमै राम्रो कुरा। भाइबर अल्टरनेटिभ त छ नि, भाइबर छ, भाइबरबाट जुन छ नि कुराकानी गर्न सकिन्छ। त्यसकारण जब नेपाल सरकारले बनाएको ऐन कानुन म परिपालनै गर्दैनन् भने त्यो सामाजिक सञ्जाललाई हामी सधैँ बोकेर हिँड्नु पनि त हुँदैन नि। हामी त उहाँहरूलाई कहाँ तपाईँहरूको समस्या छ त्यो समस्याको परिधिभित्र रहेर काम गरौँ भनेर
अब ठिक छ, अब यो बोलिरहँदा अब एउटा प्रश्न हामी जस्तो सञ्चारकर्मीहरूको लागि, हामी त अनलाइन मिडिया छौँ नि त। अब हामीलाई तपाईँ अहिले बोलिरहँदै तपाईँलाई हेर्ने भनेको त्यही फेसबुक युट्युबमा हो होइन? त्यो फेसबुक र युट्युब बन्द भएपछि हामी फेरि के वेबसाइटमा रिपोर्टिङ गर्ने, के गर्ने, अलिकति सुझाव।
अवश्य नै यहाँहरूले वेबसाइट मार्फत नै जानुपर्छ। जब कुनै सामाजिक सञ्जालले नेपाल सरकारको नियम कानुनलाई मान्दै मान्दैनौ, म दर्तै हुँदैन भनेर फेरि त्यही एप्सलाई हामी प्रयोग गर्यौँ भने त्यो पनि त हाम्रो नैतिकताले दिँदैन होला नि।
त्यसो गर्दा नेपाल सरकारले हुलाक सेवालाई पुनः सक्रिय रूपमा सुचारू गराउँदा कसो होला?
हुलाक विभाग त अलरेडी जुन छ नि सक्रिय छँदैछ, प्रविधिको विकासमा नेपाल सरकार पनि लागिराखेकै छ। हामी अपिल के गर्न चाहन्छौँ भने सबै सामाजिक सञ्जाललाई जसरी भर्खरै जुन छ नि हाम्रो पात्रोले गर्यो नि, अरूले पनि दुईवटा प्रक्रियामा आयो, हामी अरूलाई पनि के अनुरोध गर्छौँ भने चाँडोभन्दा चाँडो यहाँहरू सूचीकरणको लागि जुन छ नि निवेदन दिनु। यहाँहरूले निवेदन दिने बित्तिकै हामी यसलाई पुनः निष्क्रियको लागि जुन लेखेको छौँ सक्रिय बनाउँछौँ।
भारतमा छिमेकी मित्र भारतले के भन्छ भने डिजिटल इन्डियाका कुरा गर्छन् होइन, चन्द्रमामा पुग्ने कुरा गर्छन् होइन। हामी आजको मितिसम्म हुलाककै कुरा गरिरहेछौँ।
यो हामी पनि डिजिटल नेपाल फ्रेमवर्कका कुरा गरिरहेछौँ, हामी पनि डिजिटल ट्रान्सफर्मेसनका कुरा गरेका छौँ। धेरै चिजहरू हाम्रो छ, हाम्रो वेबसाइटमा गएर यहाँले हेर्न सक्नुहुन्छ डिजिटल ट्रान्सफर्मेसन कसरी गर्न सकिन्छ।
कुन वेबसाइटको कुरा गर्ने महोदय?
हाम्रो मन्त्रालयको वेबसाइटमा डिजिटल नेपालको बारेमा हेर्न सक्नुहुन्छ।
यहाँ त नेपाल सरकारकै वेबसाइटहरू ह्याक हुन्छ, केही गर्न सक्दैन सरकारले।
नो प्रब्लम, पुरा संसारभरिमै ह्याक हुन्छ। ह्याक हुने कुनै ठुलो कुरो होइन।
तर सरकारकै भइहाल्छ। हामी त्यति कमजोर, हामी हाम्रो कमजोरीलाई स्वीकार्न,
सबभन्दा पहिले म तपाईँ सुन्नु नि, होइन, सब अवश्य नै तुलनात्मक रूपमा प्रविधि क्षेत्रमा हामी धेरै फर्को मारेका छैनौँ, तर फर्को मार्न हामीले जुन चाहिँ कोसिस गरिराखेका छौँ, नेपाल सरकार अगाडि बढिराखेको छ। जहाँ साइबर एट्याकको कुरा यहाँले गर्नुभयो भने सबभन्दा बढी अमेरिकामा साइबर एट्याक हुन्छ, तर प्राविधिक दृष्टिकोणले त सबभन्दा अगाडि त उहाँ नै छ नि। त्यस कारणले गर्दा इन्डिया पनि त्यतिकै मात्र साइबर एट्याक भइराखेको देखिन्छ, चाइनामा पनि त्यतिकै बढिन्छ। यहाँले वेबसाइटबाट सर्च गर्दा होइन, त्यही भएर भन्न खोजेँ भने जहाँ प्रविधिको बढी विकास हुन्छ, प्रविधिको विकास सँगसँगै त्यसको सकारात्मक र नकारात्मक पाटा दुइटै हुन्छन् र हामी नकारात्मक पाटालाई क्रमशः न्यूनीकरण गर्दै जाने हो।
त्यही भएर नेपालमा पनि त्यस्तै भइरहेछ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गजेन्द्र ठाकुर, सञ्चार मन्त्रालयका प्रवक्ता हुनुहुन्छ। उहाँसँग हामीले छोटो प्रतिक्रिया लिने प्रयास गरेका छौँ। यो जुन सामाजिक सञ्जाल सम्बन्धी जुन निर्णय सरकारले लिएको छ, यसमा तपाईँहरूको प्रतिक्रिया के छ, तपाईँहरू के भन्न चाहनुहुन्छ, यस विषयमा आफ्नो धारणा राख्नुहोला।